भारतमा यति बेला एउटा व्यङ्ग्यात्मक डिजिटल अभियानले असामान्य राजनीतिक तरंग सिर्जना गरिरहेको छ। कक्रोच जनता पार्टी नामको यो अभियान केही दिन अघिसम्म सामाजिक सञ्जालको सामान्य मजाक जस्तो देखिन्थ्यो, तर अहिले यो लाखौं भारतीय युवाको असन्तुष्टि, बेरोजगारी, राजनीतिक निराशा र विभिन्न संस्थाप्रतिको अविश्वासको प्रतीक बन्दै गएको छ। यो आन्दोलनको सुरुवात भारतका प्रधान न्यायाधीश सूर्यकान्तको एउटा विवादास्पद टिप्पणीपछि भएको मानिन्छ। सर्वोच्च अदालतमा भएको सुनवाईका क्रममा उनले केही बेरोजगार र पेशागत रूपमा स्थापित हुन नसकेका युवालाई कक्रोच जस्तो भन्दै टिप्पणी गरेको आरोप लागेपछि सामाजिक सञ्जालमा तीव्र प्रतिक्रिया सुरु भएको थियो। पछि उनले आफ्नो भनाई सम्पूर्ण भारतीय युवाप्रति नभई नक्कली डिग्री लिएर प्रणालीमाथि आक्रमण गर्ने व्यक्तिहरूप्रति लक्षित रहेको स्पष्टीकरण दिए। तर त्यति बेलासम्म टिप्पणीले डिजिटल विद्रोहको रूप लिइसकेको थियो। 30 वर्षीय अभिजित दीपकले सामाजिक सञ्जाल एक्सबाट यदि सबै कक्रोचहरू एकजुट भयो भने के हुन्छ भन्दै प्रश्न गरे। त्यो पोस्ट केही घण्टामै भाइरल बन्यो। त्यसपछि उनले कक्रोच जनता पार्टी नाममा इन्स्टाग्राम, एक्स र वेबसाइट सुरु गरे। भारतीय जनता पार्टी भाजपाको नामसँग व्यङ्ग्यात्मक समानता राख्दै बनाइएको यो अभियानले छोटो समयमै विस्फोटक लोकप्रियता हासिल गर्यो। केही दिनमै यसको इन्स्टाग्राम खातामा लाखौं फलोअर पुगे। हजारौं युवाले अनलाइन सदस्यता फारम भरे। म पनि कक्रोच, कक्रोच रिभोल्युसन र अल्छी छौं तर जीवित छौं जस्ता नाराहरू सामाजिक सञ्जालमा ट्रेन्ड हुन थाले। अभियानले आफूलाई धर्मनिरपेक्ष, समाजवादी, लोकतान्त्रिक र अल्छी संगठनका रूपमा प्रस्तुत गरिरहेको छ। यद्यपि यो हास्य र मिमको आन्दोलन मात्र नभई यसको लोकप्रियताभित्र भारतको गहिरिदो युवा असन्तुष्टि लुकेको देखिन्छ। भारतमा हरेक वर्ष लाखौं शिक्षित युवा श्रम बजारमा प्रवेश गर्छन्, तर रोजगारीको अवसर सीमित छ। सरकारी परीक्षा प्रणालीमाथि बारम्बार प्रश्न उठिरहेका छन्। पेपर लिक, भ्रष्टाचार र राजनीतिक संरक्षणका आरोपले युवामा प्रणालीप्रति निराशा बढाएको छ। विशेष गरी हालै मेडिकल प्रवेश परीक्षा निटको प्रश्नपत्र चुहावट प्रकरणपछि युवामाझ आक्रोश चुलिएको थियो। यही पृष्ठभूमिमा आएको प्रधान न्यायाधीशको टिप्पणीले धेरै युवाले आफूलाई अपमानित महसुस गरे। त्यसैले कक्रोच शब्दलाई उल्टे प्रतिरोधको प्रतीक बनाउने रणनीति सफल भएको विश्लेषकहरू बताउँछन्। भारतका चर्चित युट्युबर तथा राजनीतिक विश्लेषकहरूले पनि यसलाई इन्टरनेट मजाक नभई जेनजी राजनीतिक प्रतिक्रियाको संकेत भनेका छन्। उनीहरूका अनुसार अहिलेको पुस्ताले परम्परागत राजनीतिक भाषाभन्दा व्यङ्ग्य, मिम र डिजिटल संस्कृति मार्फत आफ्नो असन्तुष्टि व्यक्त गर्न थालेको छ। यो आन्दोलनको अर्को महत्वपूर्ण पक्ष भनेको यसको डिजिटल संरचना हो। दीपकेले च्याटजीपीटी र अन्य एआई उपकरण प्रयोग गरेर केही घण्टामै वेबसाइट, घोषणापत्र, लोगो र सामाजिक सञ्जाल अभियान तयार पारेका थिए। यसले भविष्यमा राजनीतिक अभियानहरू कसरी तीव्र गतिमा डिजिटल रूपमा निर्माण हुन सक्छन् भन्ने नयाँ संकेत दिएको छ। अभियानको घोषणापत्रमा बेरोजगारी, शिक्षा प्रणाली, प्रेस स्वतन्त्रता, राजनीतिक जवाफदेहिता, न्यायिक नियुक्ति र कर्पोरेट प्रभाव जस्ता विषय उठाइएको छ। यसले आफूलाई औपचारिक राजनीतिक दल भन्दा राजनीतिक अभिव्यक्तिको वैकल्पिक डिजिटल प्लेटफर्मका रूपमा प्रस्तुत गर्न खोजेको देखिन्छ। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विदेश भ्रमणका क्रममा प्रेस स्वतन्त्रताबारे उठेका प्रश्नहरूले पनि सामाजिक सञ्जालमा नयाँ बहस जन्माएको छ। पत्रकारहरूका प्रश्नप्रति सरकारको असहज प्रतिक्रिया र आलोचकहरूमाथि बढ्दो दबावबारे चर्चा भइरहेका बेला कक्रोच जनता पार्टी जस्ता अभियानहरू थप लोकप्रिय बन्न थालेका छन्। कतिपय विश्लेषकहरूले यसलाई श्रीलंका, नेपाल र बंगलादेशमा देखिएका जेनजी आन्दोलनसँग तुलना गर्न थालेका छन्। यद्यपि भारतको अवस्था फरक रहेको र यो तत्काल सडक आन्दोलनमा रूपान्तरण हुने सम्भावना कम रहेको टिप्पणी पनि भइरहेका छन्। तर एउटा कुरा स्पष्ट देखिएको छ, भारतको नयाँ पुस्ता परम्परागत राजनीतिक शैलीसँग असन्तुष्ट छ। उनीहरू आफ्नो भाषा, आफ्नो व्यङ्ग्य र आफ्नै डिजिटल संस्कृति मार्फत राजनीतिक असहमति व्यक्त गरिरहेका छन्।